भइहाल्थ्यो। ल हामी फाइनल्ली कोलाले कति कमायो भनेर यहाँ हिसाब गर्न आँटिरहेको छौँ। 100 ल चखनी चाहिँ अर्कोचोटि ल्याएर खुवाउँछु तपाईँहरूलाई। 200 300 400 500, पुष्पा दिदीले पनि अलिकति दिन्छन् होला। 600, आन्टीले कति दिनुहुन्छ?
मैले 170।
ल यति राखिदियो नि त, ल यो घरकै कमाइ हो, केही नगर्नु। ल अब 170 कमाइयो, कस्तो लागिरहेको छ केटा आज कोला बेच्दाखेरि?
अँ
हँ राम्रै।
राम्रै।
राम्रै लाग्यो।
ल
यही हो अस्ति नै बोल्ने।
यही हो नि मेरो सहयोगी केटो। छैन नि अहिले कोही। ल हामी जाउँ अब लुडो खेल्न जाउँ आन्टी।
छैन नि लुडोमा मान्छे, नत्र त आज लुडो खेल्न अलिक छैन।
कहाँ गए? त्यो एउटा ल
खोइ चाबी लाएर आउँदो।
कसरी भन्नु न?
भन्नु त लु, हल्ला नगरी।
पुष्पाले
पुष्पा दिदीले 2 काहीँ भन्दै थियो।
ला उता छोरो चाहिँ मेरो।
हजुर अर्कोचोटि अलिक राम्रो कोला आउँछ, अलिक महँगो कोला आउँछ, अलिक नकिचेको कोला आउँछ होइन। यस्तो किचेको आउँदैन। भएन भने म हरेक कोला ल्याइदिन्छु, ठिक छ होइन दिदी? ल कोलाको टेस्ट कस्तो छ ल भन्नु।
एकदम ठिक छ, साह्रै मिठो, साह्रै।
सानो मान्छे यता हेर।
कहाँदेखि हो नानी?
एकछिनै मरा।
तल 6 नम्बर तिनदुरे घर,
सिन्दुरेको छोरो कि नाति?
नाति जेठोको ए व्यापारमा।
कुनको? कसरी?
हजुर
कसरी
राजेन्द्रको छोरो हो?
कसरी दिनुहुन्छ?
कसरी हौ
कसरी मिलाएर राख्नु न।
हो त नानी हाम्रो।
कहाँ छ मेरो बिजनेस पार्टनर अगाडि छ। यो देखा भाइ, हामी कहाँ जाँदैछौँ आज? ए नचल्न नचले बोल्नु।
हामी चाहिँ जिरी र संसारी।
हामी यहाँ हेर्न जिरी संसार जान आँटेको, मस्त पार्टी पार्टी खाएर आउने घाममा होइन।
हामी घाममा
ल अब हाम्रो यहाँ भाँडामा के ल्याउँछौँ हामी भनकटा?
हामी यहाँ चाहिँ ल्याउँछौँ यो बाइकको, अनि हामी यसमा चढेर जान्छौँ।
हाम्रो भ्लग सुरु भयो भन्दै
हाम्रो भलक सुरु भयो।
अहिले चाहिँ हामी यतादेखि म्याग्लुङ बजार छोडेर व्यापारको लागि हाम्रो पछाडि सामान छ यहाँ
यहाँ कोला
बेच्नको लागि चाहिँ हामी जिरिखिम्ती जाँदैछौँ। एकदम खुल्ला बाटो छ यस्तो, एकदम घाम चर्को लागिरहेछ। हाम्रै घरमा उत्पादन भएको लोकल कोला कति पैसा साटिन्छ हाम्रो छोटो भिडियो देखाउन चाहन्छौँ। यो चाहिँ हामी यसो टाइम पास शनिबारको दिन होइन भाइ? भन्न अहिले हामी कहाँ आइपुग्यौँ?
हामी तेह्रथुम पर पर
जिरिखिम्ती जाँदैछौँ। पेट्रोल पम्पमा आइपुग्यौँ। अब हामी गाडीमा तेल लगाएर कहाँ जान्छौँ भाइ?
हामी संसारी जिरी।
ऊ हाम्रो बा एकजना अङ्कललाई हामी बेच्ने हो, जम्मै किन्ने भने दिनुपर्छ सस्तोमा। आज हामी हेलो भेना,
बेच्चारमा डिजेल
यहाँ डिजेल केरा खाने भने हामी होलसेल बेच्दैछौँ आज बिक्रीमा। भेनाहरूलाई पहिला बिक्री।
ए आमामा
ल तपाईँको केरा एकदम पहेँला पहेँला, घरमा छोडिदिनु पर्छ दुई चार कहीँ भन्नु है माथि।
नचढ्यो होला, अहिले कोही पनि छैन घरमा, खाने होला।
ल ल ल हामी जिरिखिम्ती पुग्न आँट्यौँ र पनि हाम्रो कोला चाहिँ बिक्री भएको छैन अहिलेसम्म। आज हाम्रो कमाइ चाहिँ के हुन्छ है केटा? पैसा कमिएन भने त घर हाम्रो बास हुँदैन त। भएन भने अनि होटलमा कोला लाने, कोलासँग साटेर जो के अरे अरू खानेकुराहरू माग्नुपर्छ। ल जिरी पुग्न आँट्यो। त्यो बजारमा झट्टसँगले हामी आइपुग्यो।
ए कतिका दिए?
यो चाहिँ आन्टीहरू के किन्दै हुनुहुन्छ यस्तो?
दिदी? आलुचप पठाइदिउँ अलिकति, 20 रुपियाँ दिनु आलुचप पठाइदिउँ।
कोला पनि पठाउने भने यता छ है आन्टी।
ल
ए
अँ यहाँ एकजना ल्याउनु। एकछिनै मरा।
कहाँदेखि हो नानी?
तल 6 नम्बर तिनदुरे घर,
सिन्दुरेको छोरो कि नाति?
नाति जेठोको ए
कुनको?
कसरी कसरी
व्यापारमा। हजुर
राजेन्द्रको छोरो हो?
कसरी दिनुहुन्छ?
कसरी हौ?
कसरी मिलाएर राख्नु न।
हो त नानी हाम्रो।
कसरी भन्नु न?
भन्नु त लु, हल्ला नगरी।
पुष्पाले
पुष्पा दिदीले 2 काहीँ भन्दै थियो।
ला उता छोरो चाहिँ मेरो।
हजुर अर्कोचोटि अलिक राम्रो कोला आउँछ, अलिक महँगो कोला आउँछ, अलिक नकिचेको कोला आउँछ होइन। यस्तो किचेको आउँदैन। भएन भने म हरेक कोला ल्याइदिन्छु, ठिक छ होइन दिदी? ल कोलाको टेस्ट कस्तो छ ल भन्नु।
एकदम ठिक छ, साह्रै मिठो, साह्रै।
सानो मान्छे यता हेर।
म खोज्दैछ नखिच्न।
हुन्छ अब हाम्रो पैसा उठाउन जाने हो। भाइ आइज, हाम्रो कोलाको पैसा उठाउन जानु पऱ्यो नि त। रोबोट आइज।
नानी के के हुन्छ?
भन्नु कस्तो भयो भन्दा नाम कस्तो छ? रोबोट होइन? ए कोलाको पैसा उठाउन आए।
ऊ त किचेको कसले खायो?
अघि राखिसकेँ नि।
कसले खाएको?
के पो दिदीको नाम?
कमलाले?
अँ भइहाल्थ्यो। ल हामी फाइनल्ली कोलाले कति कमायो भनेर यहाँ हिसाब गर्न आँटिरहेको छौँ। 100 ल चखनी चाहिँ अर्कोचोटि ल्याएर खुवाउँछु तपाईँहरूलाई। 200 300 400 500। पुष्पा दिदीले नि अलिकति दिन्छन् होला। 600। आन्टीले कति दिनुहुन्छ?
मैले 170।
ल यति राखिदियो नि त, ल यो घरकै कमाइ हो, केही नगर्ने। ल अब 170 कमाइयो, कस्तो लागिरहेको छ केटा आज कोला बेच्दाखेरि?
राम्रै राम्रै।
हँ राम्रै।
राम्रै लाग्यो।
ल
यही हो अस्ति नि बोल्ने
यही हो नि मेरो सहयोगी केटो।
साथी।
अँ छैनन् अहिले कोही। ल हामी जाउँ अब लुडो खेल्न जाउँ आन्टी।
छैन नि लुडोमा मान्छे, नत्र त आज लुडो खेल्न अलिक छैन।
कहाँ गए? त्यो एउटा ल
खोइ चाबी लाएर आउँदो।
अर्कोचोटि ल्यायो भने चाहिँ कसरी किन्ने?
अर्कोचोटि ल्याउँदाखेरि 15 रुपियाँको कोसा।
ल यसपालि चाहिँ तपाईँहरूले भारी डिस्काउन्ट।
भारी त होइन, ठिकै हो, ठिकै हो।
ए ल आज गेम खेलौँ भनेको छैन रहेछ।
यहाँ होइन
सुनसान जेरी। ल हाम्रो भिडियो कोला व्यापारीहरूको भिडियो सकियो।